नमस्ते अनि हार्दिक स्वागत छ म सुदर्शन बजगाई अनलाइनको दुनियाँको साथी। यतिखेर आशाका किरण.कमको विशेष प्रस्तुतिका साथ म मेलम्चीको खानेपानीको सुरुङ निर्माण स्थलमा आइपुगेको छु। यो मेलम्ची खानेपानी आयोजनाको प्रगति के कस्ता भइरहेका छन्, खानेपानी मन्त्री बिना मगर मन्त्रालयमा आइसकेपछि यहाँ कामहरू दिन दोगुना र रात चौगुना भइरहेको छ। त्यो प्रगति विवरण देखाउनको लागि म स्थलगत संवाद तयार गर्नको लागि र स्थलगत रिपोर्ट बनाउनको लागि म मेलम्चीमा आएको छु।
बनाउनु लागेको यो तपाईँको जुन चाहिँ यो देख्नुहुन्छ नि यो छायामा, यो फेरि हाम्रो स्थायी संरचना हो। यहाँ पनि बन्छ टावर जस्तो यो बनाउनु लागेको यो तपाईँको जुन चाहिँ यो देख्नुहुन्छ नि यो छायामा, यो फेरि हाम्रो स्थायी संरचना हो। यहाँ पनि बन्छ टावर जस्तो यो यहाँबाट पनि यसमा जाने हो। यो अहिलेको चाहिँ अहिले हामीले जुन बनाउँदैछौँ यो हो। यहाँ।
दर्शकवृन्द, यहाँले देख्न सक्नुहुन्छ यो मेलम्ची परियोजनाको टनेल तीव्र गतिमा निर्माण भइरहेको छ। तल ढलान गर्ने काम पनि तीव्र गतिका साथ भइरहेको छ। अहिले म सुरुङको मध्य भागमा रहेको छु। यो एक्सक्लुसिभ भिडियो यहाँले देख्न सक्नुहुन्छ मात्र आशाका किरण.कममा। मेलम्ची परियोजना अब चाँडै नै यसले सार्थकता पाउँदैछ। खानेपानी मन्त्री बिना मगरले भने जस्तै अब चाँडै काठमाडौँवासीले चाँडोभन्दा चाँडो शुद्ध पिउने पानी पिउन पाउनेछन्। यो स्थलगत रिपोर्ट तयार गरेर म अहिले यतिखेर मेलम्चीको सुरुङको भित्ती भागमा आएको छु। मलाई लाग्छ यो एक्सक्लुसिभ रिपोर्ट मात्र नेपाली सञ्चार माध्यमको जगतमा पहिलोचोटि हामी प्रसारण गर्दैछौँ। भित्रै गएर लाइभ रिपोर्टिङ बनाउँदैछौँ। यो यहाँले देखिरहनु भएको छ, काम तीव्रताका साथ अगाडि बढिरहेको छ। यही गतिमा काम अगाडि बढ्ने हो भने चाँडोभन्दा चाँडो काठमाडौँवासीले पानी खान पाउने अवस्था देखिन्छ।
नमस्कार, मेरो नाम चाहिँ प्रशान्त अर्याल। म चाहिँ करेन्टली मेलम्ची वाटर सप्लाई प्रोजेक्टमा कन्सल्टेन्टबाट इन्जिनियर हो।
यो कामको अलिअलि प्रोग्रेसको बारेमा बताइदिनुहोस्।
अहिले जेनरली हाम्रो चाहिँ अहिले इन्भर्ट लाइनिङ भएको छ होइन, इन्भर्ट लाइनिङ र फाइनल सपोर्ट। जस्तै हाम्रो अहिले योभन्दा अगाडि ब्लास्टिङ भएको थियो, ब्लास्टिङ भएर इनिसियल सर्किट राखेको थियो। अब अहिले चाहिँ यसमा फाइनल फिनिसिङको लागि चाहिँ माथिको लेयरमा चाहिँ फाइनल सपोर्ट गर्दैछ र तल चाहिँ ढलान हुँदैछ, हाम्रो इन्भर्ट लाइनिङ हुँदैछ। त्यो गर्नको लागि चाहिँ पहिला बेस कोर्स ओछ्याइन्छ, त्यसमा कम्प्याक्सन गरेर कङ्क्रिट बिछाइन्छ। र अहिले हाम्रो चाहिँ काम के भइरहेको छ भने अहिले चाहिँ हाम्रो लेभलहरू यो मिलेको हुँदैन, त्यसलाई चाहिँ ब्रेकर लगाएर अनि त्यसो एक्सकाभेट गरेर त्यसको त्यो तलको लेभल चाहिँ मिलाएर बेस कोर्स हाल्नको लागि चाहिँ त्यो काम भइरहेको छ।
जस्तो काठमाडौँको जनताहरू दीर्घ प्रतीक्षामा छन् होइन, यो मेलम्ची परियोजना कहिले सकिन्छ भनेर तपाईँ यहाँभित्र बसेर काम गरिरहनु भएको छ, जनतालाई स्पष्ट रूपमा बताइदिनुहोस् कति चाँडो यो काम गर्न सकिने सम्भावना रहेको छ।
हजुर, अफिसियल्ली हामीले अब त्यो कुराहरू चाहिँ डिस्क्लोज गर्न मिल्दैन, तर चाँडै नै आउँदैछ। हाम्रो यो प्रोग्रेस हेरिकन यो इन्भर्टको काम त लगभग 2 महिनामा टनलभित्रको काम सकिन्छ र हाम्रो उता हेडवर्क्समा पनि धमाधम काम भएको छ। अब उनीहरूको हजुर हजुर
जस्तो हामीले सुनिरहेका छौँ खानेपानी मन्त्रीमा बिना मगर आइसकेपछि कामले अलि
हजुर हजुर डेफिनेटली अब योभन्दा अगाडि कन्ट्र्याक्टरको हाम्रो चाहिँ कन्ट्र्याक्टरलाई त्यस्तो सिरियसनेस थिएन काममा चाहिँ होइन। अहिले चाहिँ कस्तो भइरहेछ भने एकदम प्रोग्रेस पनि राम्रो, मटेरियलहरू पनि साइटमा पर्याप्त छ र पोजिटिभ छ, धेरै पोजिटिभ छ। अब यो गर्दाखेरि अब डेली प्रोग्रेस हेर्दाखेरि पनि हामीलाई थाहा हुन्छ कि लगभग हाम्रै साइडबाट, यो अम्बाथान साइडबाट एभरेजमा हाम्रो 33 मिटर चाहिँ प्रोग्रेस भइरहेको छ डेली।
भनेपछि खानेपानी मन्त्री बिना मगरले भने जस्तो यो परियोजना अब चाँडोभन्दा चाँडो सम्पन्न हुन्छ।
आउँछ उहाँले भने जस्तो चाँडोभन्दा हाम्रो अब एकदम सबै साइडबाट ट्राई हुँदा सिएमसीबाट पनि, अब कन्ट्र्याक्टर, कन्सल्टेन्ट, हाम्रो बोर्ड मेम्बर्सबाट पनि एकदम आफ्नो गर्न सक्ने क्षमता अनुसार उहाँले गर्नुभएको छ। तर आउँछ, आउने एकदम पोजिटिभ छ। अब भित्रै काम गर्दाखेरि हामीलाई पनि हुन्छ।
Thank you दाइको शुभ नाम?
मेरो पेम्बा दोर्जे हजुर।
कति भयो यहाँ काम गर्न थाल्नुभयो?
मैले 5 वर्ष भयो सर।
अहिले खानेपानी मन्त्री बिना मगर आउनु भएको छ होइन, उहाँ आइसकेपछि यो ठाउँमा कामको प्रगति कस्तो भइरहेको छ?
पहिला हेरेर त अलि राम्रै छ सर।
पहिलाको तुलनामा कुन गतिमा अगाडि बढिरहेको छ काम?
पहिलाभन्दा तपाईँको पहिलाको जुन यो सिएमसी टोलीहरू थियो सर, उहाँहरूले काम चाहिँ पहिला पनि राम्रै भएको हो, तर त्यसमा के हुन्छ भन्दाखेरि काम राम्रो हिसाब चाँडोको हिसाबमा तपाईँको अलिकति काम चाहिँ राम्रो भएको छैन। अनि काम मात्रै अगाडि प्रोग्रेस मात्रै लिनु खोज्यो, काम राम्रो हिसाबले गएन। अहिलेकोमा चाहिँ तपाईँको काम राम्रो गइरहेको छ सर, काम पुरा फिनिसिङ हिसाबले गइरहेको।
भनेपछि बिना मगर मन्त्री भएर आइसकेपछि काम अलिक
हजुर, अलि पहिलाभन्दा तीव्र गति गइरहेको छ सर।
के के जटिलता पाउनु भएको छ यहाँले यहाँभित्र काम गर्दाखेरि? के के अप्ठ्यारोहरू?
काम गर्दा अप्ठ्यारो तपाईँको कहिले त्यही हो सर, अब कहिले भेन्टिलेसनको समस्याहरू आउँछ सर, ग्यास बढी हुन्छ, अरू त त्यही हो सर। अब काम गर्ने मान्छेलाई बाहिरबाट कसैले हेरिदिँदैन सर, भित्र खोजेपछि त्यही हो सर। बेलुका भनौँ बिहान 7 बजी छिरेपछि बेलुका एकैचोटि 7 7:30 भन्दा बाहिर निस्किनु पाउँदैन सर।
मेलम्ची खानेपानी आयोजना सम्पन्न चाँडो हुनुपर्ने ढिलो भइरहेछ, हामी त्यही सोचिरहेछौँ।
कसरी हेर्नुभएको छ तपाईँको साथ सहयोग कस्तो छ अहिले?
हामी जति सक्दो चाँडो पठाउने योजनामा छौँ र मेलम्ची प्रोजेक्ट चाँडो सम्पन्न गराउनुपर्छ भनेर स्थानीय तर्फबाट जोरदार हामी सहयोग गरिरहेछौँ।
अलिक खानेपानी मन्त्री बिना मगर आइसकेपछि तपाईँहरूले काममा के कस्ता प्रगतिहरू देखिरहनु भएको छ?
काम विगत 2 वर्षभन्दा यता अलि अग्रगतिमा र छिटो छरितो र काम गर्ने जुन एउटा ठेकेदार कम्पनी सिएमसी छ, त्यसका टिमलाई नै फेरबदल गर्दै त्यसलाई चाहिँ व्यवस्थित रूपमा काम अगाडि बढाउने खालको काम भइरहेको छ। त्यसो भए हुनाले साँच्चीकै कामको रफ्तार अगाडि बढिरहेको छ।
समग्र काठमाडौँवासीहरूलाई अब तपाईँ सिन्धु अपलिफ्टमेन्ट प्रोजेक्टको तर्फबाट के भन्न चाहनुहुन्छ खानेपानीको पर्खाइमा बसेका मानिसहरूलाई?
हामी मेलम्ची खानेपानी छिटोभन्दा छिटो काठमाडौँको जनतालाई पिलाउने गरी पठाउन हामी तत्पर छौँ। चाँडोभन्दा चाँडो ठेकेदार कम्पनीहरूलाई काम लगाउनको लागि चाहिँ मेलम्ची खानेपानी आयोजना प्लस नेपाल सरकार खानेपानी मन्त्रालय चाहिँ एकदम अगाडि बढ्नु पर्यो। हामी स्थानीयको तर्फबाट जति बेला पनि हामी सहयोग गर्न तत्पर छौँ, सहयोग गरिरहेका पनि छौँ।